काभ्रेपलाञ्चोकको दुईवटा पालिकालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पहिलो चरणमा जग्गा प्रशासन सेवा प्रवाहका लागि छनौट गरेको छ। मन्त्रालयले जिल्लाका भुम्लु र रोशी गाउँपालिकालाई पहिलो चरणमा छनौट गरेको हो। मन्त्रालयका अनुसार देशभरबाट 214वटा स्थानीय तहले जग्गा प्रशासन सेवा प्रवाह गर्न आशय पत्र पेश गरेका थिए। मन्त्रालयले पहिलो चरणमा 35वटा स्थानीय तहभित्र काभ्रेपलाञ्चोकको भुम्लु र रोशी गाउँपालिकालाई छनौट गरेको हो। छनौट भएका पालिकाहरूमा जनशक्ति र पूर्वाधार व्यवस्था भए नभएको, हुन सक्ने अवस्था रहे वा नरहेको बारे 7 दिनभित्र जिल्ला स्थित भूमि प्रशासन कार्यालय र नापी कार्यालयका कर्मचारी सम्मिलित टोली गठन गरी सुझाव पेश गर्न मन्त्रालयले भनेको छ। भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलले आफूहरू नापी र मालपोत सेवा प्रवाह गर्न जनशक्ति तथा पूर्वाधार उपलब्ध गराउन तत्पर रहेको बताउनुभयो। रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जग्गा प्रशासन सेवा प्रवाहका लागि मन्त्रालयले गरेको छनौटप्रति खुसी व्यक्त गर्नुभयो।